उहाँ बोल्दा पनि बोल्नुहुन्थेन, खाना पनि खानुहुन्थेन, आफैले आँखा झिमिक्क पनि गर्नुहुन्थेन, बाहिर के भइरहेछ उहाँलाई केही पनि थाहा थिएन। अब वैज्ञानिक हिसाबमा चाहिँ हामी यसलाई क्याटाटोनिया भन्छौँ। यो क्याटाटोनिया भने चाहिँ दिमागमा हुने यस्तो खालको असर हो कि त मान्छे एकदमै एक्टिभ बन्छ, उसलाई कन्ट्रोलै गर्न सकिन्न, कि त मान्छे एकदमै सुस्त हुन्छ, उसलाई आसपास के भइरहेछ थाहा नै हुँदैन। अनि इन्जेक्सन जब हिजो दिएर हेऱ्यौँ त्यसपछि उहाँमा सिग्निफिकेन्ट इम्प्रुभमेन्ट पाएको छौँ। सायद उहाँलाई 4 महिना अगाडि ल्याएको भए अझै राम्रो हुन्थ्यो, कमसेकम 4 महिनासम्म यसरी कुर्नु पर्थेन। अब हाम्रो टेन्टेटिभ प्लान छ, हामी चाहिँ सायद चाँडैभन्दा चाँडै 1-1.5 हप्तासम्म प्लान गरिरहेछौँ, मिल्यो भने घर पठाउन सकौँ।
कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरह।
जतिखेर तपाईँ त्यो बिरामी अवस्थामा हुनुहुन्थ्यो, बेडमा बसेको बेलामा केही याद थियो तपाईँलाई? कोही मान्छेहरू आफ्ना आफन्तहरू चिन्नुहुन्थ्यो त्यतिखेर?
जान त हुन्थ्यो, को मान्छे आयो को मान्छे आएन मलाई याद भएन।
सबभन्दा ठुलो सहयोग हस्पिटलको रहेको छ। उहाँलाई जुन बिरामी अवस्थामा हुनुहुन्थ्यो यहाँ ल्याएर उपचार भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर कविता मगरले यो सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँले जुन सहयोग गरिरहनु भएको छ।
म त्यो भिडियो हेरेर नि यति रोएको थिएँ होइन, दिदी जुन दिदीले सहयोग गर्नुभएको थियो त्यो बेला उहाँ बोल्न पनि सक्नुहुन्न थियो, तर आज बोल्नु हुँदो रहेछ, हिँड्न पनि सक्नु भएको रहेछ, एकदम धेरै खुसी लाग्यो।
हो दर्शकवृन्दहरू, साँच्चै नै चमत्कार भएको छ। दर्शकवृन्दहरू, 3 दिन, केवल 3 दिनमा लक्ष्मी थापामगरको जीवनमा धेरै परिवर्तन आएको छ उहाँको स्वास्थ्य अवस्थामा। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, केही समय अगाडि हामीले धादिङको धादिङ बेसी नीलकण्ठ नगरपालिका वडा नम्बर 12 बस्ने लक्ष्मी थापामगरको एउटा भावविह्वल भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। दर्शकवृन्दहरू, हामी त्यतिखेर त्यहाँ पुग्दाखेरि उनी अर्धचेत अवस्थामा विगत 6-7 महिनादेखि अर्धचेत अवस्थामा लम्पसार भएर बसिरहेका थिइन् र उनको शरीरको कुनै पनि अङ्ग चल्दैन थियो र उनी बोल्न पनि सक्दैनथिन्। आदरणीय दर्शक महानुभावहरू, हामीले त्यो भिडियो सामग्री प्रस्तुत गरिसके पछाडि धेरैजना व्यक्तिहरूले सहयोग गर्नुभएको छ, धेरैजना व्यक्तिहरूले सहयोगको प्रतिबद्धता पनि जनाउनु भएको छ। विशेष गरी बसु तामाङ दिदीले त्यतिखेर उद्यमी बसु तामाङले जुन किसिमको सहयोग गर्नुभएको थियो त्यो भिडियो हेरिसके पछाडि धेरै व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। र आज भने हामी काठमाडौँको धुमबाराई स्थित रहेको यो ह्याम्स हस्पिटलमा आइपुगेको छौँ। दर्शकवृन्दहरू, केवल लक्ष्मी थापामगरको स्वास्थ्य उपचारको अपडेटको विषयमा लिएर र यतिखेर ह्याम्स हस्पिटलले उहाँको स्वास्थ्य उपचार फ्रीमा गरिदिरहेको जानकारी आएको छ। यद्यपि हामी तपाईँहरूमाझ लक्ष्मी थापामगरको उपचार के कस्तो भइरहेको छ र उहाँलाई के भएको हो र उहाँको स्वास्थ्य अवस्था कसरी अगाडि बढ्छ, उहाँको उपचार पद्धति कसरी अगाडि बढ्छ भन्ने विषयवस्तुमा हामी डाक्टर साहबसँग लक्ष्मी थापामगरको स्वास्थ्यबारे केही कुराकानी राख्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो हेर्नुहोस्।
गएर आएको हो भाइ। मैले चाहिँ 100% तिमी ठिक हुन्छ भनेर मैले गरेर आएको होइन मेरो मनले नै।
डाक्टर साहब नमस्ते।
नमस्कार हजुर।
आम दर्शकहरूको लागि हजुरको परिचयबाट सुरु गरौँ।
हजुर, म डाक्टर रमन कोइराला परेँ, म न्युरोसाइकियाट्रिस्ट परेँ। हजुर।
अब हामी विशेष गरी लक्ष्मी थापामगरको उपचार पद्धतिको विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हस्पिटल ल्याएको आज 3 दिन भएको छ। उहाँको स्वास्थ्य अवस्था के कस्तो छ, उहाँलाई खास भएको के रहेछ, आम दर्शकहरूको चासो गुनासो चाहिँ के रहेको छ भने उहाँलाई प्यारालाइसिस भएको हो अथवा के भएको हो भन्ने कुरा चाहिँ हामीले अन्दाज गरिरहेको अवस्थामा के हो खास उहाँको रोग अनि उहाँको उपचार पद्धति कसरी अगाडि बढिरहेको छ?
हजुर, अब 71 सालमा उहाँ दाउरा काट्दाखेरि खस्नुभएको थियो, त्यो एउटा हिस्ट्री हो। त्यसपछि मेरुदण्डमा चोट चाहिँ लाग्यो हो। त्यसपछि केही समय अब स्टिलहरू राखेर अलिकति गाह्रो चाहिँ भएको उहाँलाई, तर बिस्तारै उहाँ चाहिँ हिँड्ने डुल्ने गर्न लाग्नु भएको रहेछ। तर बिचमा त्यसपछि अलिकति समस्याहरू आउँदै गयो, दिमागी रूपमा समस्याहरू आउँदै गयो। आउँदै गएपछि चाहिँ उहाँ यस्तो अवस्थामा आइपुग्नुभयो जुन अब हजुरहरूलाई थाहा नै छ। उहाँ बोल्दा पनि बोल्नुहुन्थेन, खाना पनि खानुहुन्थेन, आफैले आँखा झिमिक्क पनि गर्नुहुन्थेन, बाहिर के भइरहेछ उहाँलाई केही पनि थाहा थिएन, त्यस्तो भइरहेको थियो, नहिँड्नुहुन्थ्यो, त्यो अवस्थामा पुग्नुभएको थियो। यो अवस्था चाहिँ हामी यसलाई अब वैज्ञानिक हिसाबमा चाहिँ हामी यसलाई क्याटाटोनिया भन्छौँ। यो क्याटाटोनिया भने चाहिँ दिमागमा हुने यस्तो खालको असर हो जसमा चाहिँ मान्छेको व्यवहारमा यस्तो परिवर्तन आउँछ कि त मान्छे एकदमै एक्टिभ बन्छ, उसलाई कन्ट्रोलै गर्न सकिन्न, कि त मान्छे एकदमै सुस्त हुन्छ, उसलाई आसपास के भइरहेछ थाहा नै हुँदैन, त्यो बाहेक कसरी अरूसँग व्यवहार गर्ने, बोल्ने, रियाक्ट गर्ने के पनि थाहा हुँदैन। जस्तो अब लक्ष्मीजीको जुन स्टेटस थियो त्यस्तोमा चाहिँ त्यो अवस्था हुन्छ। अब यसका विभिन्न कारणहरू हुन्छन्, कहिलेकाहीँ दिमागकै कारण पनि हुने हुन्छ यो बाहेक शरीरका विभिन्न अरू कारणहरू हुने हुन्छ, जस्तो केमिकलहरू पनि ठिक भएन भने त्यस्तो पनि हुने हुन्छ। त्यो बाहेक मनोवैज्ञानिक कारणहरू पनि हुने हुन्छ।
जस्तो अब उहाँको चाहिँ शरीरको कुनै पनि अङ्ग नचल्ने थियो, जुन हामी पहिला सुरुमा जाँदाखेरि, अब अहिले उहाँ हिँड्न सक्नेसम्मको पनि कुरा हामीले सुन्न पायौँ। कसरी इम्प्रुभ भयो, यसरी कसरी सम्भव भयो यो छोटो समयमा?
हजुर, यो प्यारालाइसिस थिएन, यो चाहिँ क्याटेटोनिया थियो है।
हजुर
त्यो क्याटेटोनिया थियो सुरुमा जब हामीले ल्यायौँ।
हजुर
अब अस्ति पनि पत्रकार साथीहरू आएर सोद्धाखेरि चाहिँ त्यो बेला चाहिँ हामी अब जाँचहरू गर्दै थियौँ, थाहा पाउँदै थियौँ के कुराहरू हो।
हजुर
अब त्यसबाट चाहिँ हामीले सबै टेस्टहरू गरेर हेर्दाखेरि चाहिँ अब विभिन्न कुराहरू छुट्याउँदै गयौँ। त्यसपछि हिजो अनि हामीले त्यही प्लान थियो हाम्रो, इन्जेक्सन दिएर हेर्छौँ भन्ने प्लान थियो। अनि इन्जेक्सन जब हिजो दिएर हेऱ्यौँ त्यसपछि उहाँमा सिग्निफिकेन्ट इम्प्रुभमेन्ट पाएको छौँ।
हजुर। भनेपछि उहाँलाई जुन रोग लागेको थियो त्यसले चाहिँ के छ, शरीरको अङ्गहरू नचल्ने नै हुन्छ।
हजुर, त्यो क्याटेटोनियामा चाहिँ त्यही मैले हजुरलाई भने कि त यस्तो एक्साइटेड अवस्थामा पुग्छ बिरामी, चलाए चलै हुन्छ, कन्ट्रोलै गर्न सकिन्न, कि त उहाँ जस्तो अवस्थामा पुगिन्छ, चल्दै चल्दैनन्, रियाक्टै गर्दैनन् आफ्नो सराउन्डिङसँग।
उहाँ एक वर्षदेखि त्यसरी थलिएर बस्नुभएको थियो,
एक वर्ष भएन, यो हिस्ट्री चाहिँ लगभग 4-5 महिनाको हिस्ट्री रहेछ।
4-5 महिना उहाँ त्यसरी थलिएरै बस्नुभएको थियो।
हजुर,
भनेपछि यो 3 दिनमै इम्प्रुभ भयो। के चाहिँ यो बिरामीको परिस्थिति अवस्था हेरेर हुन्छ कि अथवा समय नै यसको जुन तपाईँहरूको प्रोसेस हुन्छ, ट्रिटमेन्टको प्रोसेस, त्यसले नै प्रभाव पार्छ?
हेर्नुहोस्, एकदमै एकदमै हजुरले इम्पोर्टेन्ट कुरा सोध्नुभयो। सायद उहाँलाई 4 महिना अगाडि ल्याएको भए अझै राम्रो हुन्थ्यो, कमसेकम 4 महिनासम्म यसरी कुर्नु पर्थेन है।
हजुर।
त्यही भएर जति चाँडै यस्तो कसैले पनि आफ्नो गाउँघरमा कसैलाई पनि देख्नु भएछ भने चाहिँ अस्पतालमा चाँडै ल्याउनुहोस्, त्यो मेरो पनि आग्रह रहन्छ। किनभने त्यो भएपछि हामी कमसेकम थाहा पाउन सक्छौँ कि के कारण हो, के बिमारी हो, थाहा हुन्छ। त्यसपछि हामी ठिक गर्न सक्छौँ है। म ग्यारेन्टी त दिन सक्दिनँ सबको केस यस्तै हुन्छ भन्ने है, तर अब विभिन्न केस विभिन्न खालका हुन्छन्। त्यही पनि कमसेकम अस्पतालमा ल्याइसकियो भने कमसेकम उपचार चाहिँ हुने हुन्छ।
भनेपछि यसको कुनै निश्चित समय हुन्छ?
अब त्यो चाहिँ केस हेरेरै हुन्छ, यो कुनै डिजिज वाइज भन्दा पनि इन्डिभिजुअल टु इन्डिभिजुअल हुन्छ, हरेक मानिस मानिसमा भर पर्छ।
अहिले उहाँलाई त्यो उपचार गराइएको छ, लगभग एमाउन्टको हिसाबले हेर्नु पर्दाखेरि कति जति खर्च लाग्यो होला जुन ह्याम्स हस्पिटलले चाहिँ फ्रीमै उहाँको उपचार गराइरहेको छ?
हेर्नुहोस्, अब अहिले चाहिँ हामीले बेड चार्जहरू भयो, अनि त्यसपछि उहाँको मोबिलाइजेसनको कुरा भयो, फिजियोथेरापिजहरू भयो, यी सब चाहिँ ह्याम्सले हामीले सबै व्यवस्था मिलाएको छौँ। इन्जेक्सनका कुराहरू भए सबै ह्याम्सले मिलाएको छ आफैले है।
लगभग कति जतिको खर्च भनौँ, कति जति?
लगभग हाराहारी भन्ने हो भने अहिलेसम्म 25-30 हजारभन्दा बढीको खर्च भइसकेको छ।
अब यो के छ, अब बिरामीको अवस्था कस्तो रहन्छ, फेरि यो रोग फेरि बल्झेला अथवा फेरि त्यही अवस्थामा हुन सक्ला, अथवा यसलाई चाहिँ त्यस्तो अवस्थामा नल्याउनको लागि बिरामीले के कस्तो खालको चाहिँ एक्टिभिटिजहरू गर्नुपर्छ, अब औषधिहरू कति समय युज गर्नुपर्छ, के छ,
अब हेर्नुहोस्, अहिले चाहिँ इम्प्रुभमेन्ट उहाँको जुन त्यो एउटा अवस्था थियो त्यसबाट इम्प्रुभमेन्ट हुनुभयो, तर उपचार अझै बाँकी छ, अझै उपचार चल्दैछ है। त्यही भएर अहिले त्यो प्रश्न को जवाफ म खासै अब अहिले चाहिँ दिँदिनँ, किन भन्दाखेरि बिस्तारै अब उपचार अझै जब हुँदै जान्छ त्यसपछि अब किन भन्दाखेरि त्यत्रो समय सुतेर बस्नुभएको, अहिले त तुरुन्तै हिँडाउने भन्दा नि पहिला अब will चेयरमा हिँडाउनु पर्यो है, त्यसपछि बिस्तारै आफू हिँड्न थाल्नुहुन्छ, सबै बिस्तारै धैर्यता साथ हुन्छ है, एकैचोटि चाहिँ हुँदैन।
कति समय चाहिँ लाग्ला लगभग?
ल, अब हाम्रो टेन्टेटिभ प्लान छ, हामी चाहिँ सायद चाँडैभन्दा चाँडै 1-1.5 हप्तासम्म प्लान गरिरहेछौँ, मिल्यो भने घर पठाउन सकौँ।
यहाँसम्म आएको प्रोसेसिङ कसरी उहाँ यहाँसम्म आइपुग्नु भयो र उहाँको उपचारको लागि जुन ह्याम्स हस्पिटलले के कस्तो चाहिँ सेवा सुविधा दिइरहेको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
हजुर, अब उहाँको बारे चाहिँ हाम्रो चेयरम्यान साहब आरएस भण्डारीजीले अन्नपूर्ण पोस्टमा खबर पाउनुभएको थियो, त्यसपछि उहाँले अनि एम्बुलेन्स पठाएर लिएरै आउनुभयो है। डक्टरको टोलीसहित एम्बुलेन्स गएको थियो अनि लिएर आएको, हजुर लिएर आएको।
धादिङमै गएर लिएर आएको।
अनि जम्मै जति पनि औषधिका खर्चहरू जम्मै छ सबै ह्याम्सले फ्री अफ कस्टमै गरिदिएको छ।
हुन्छ, हस्, धन्यवाद सर हजुरलाई जानकारीको लागि। तपाईँहरूको यस कार्यप्रति हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
कहिले आएको यहाँ थाहा छ? हस्पिटलमा कहिले आएको? ए अस्ति आएको हो। को को आएको?
सर, म अनि ठुलो मम्मीको छोरी अनि माथि काका।
अनि मम्मी पनि आउनुभयो होइन?
हजुर।
केमा आएको?
एम्बुलेन्स।
एम्बुलेन्समा? हस्पिटलबाट एम्बुलेन्स लिन गएको थियो हो?
हजुर।
ए अनि यहाँ अहिले उपचार कस्तो भइरहेको छ तपाईँको?
राम्रै भइरह।
के छ, के कस्तो? अनि मम्मी अहिले बोल्न सक्नु भएको छ, हिँड्न सक्ने हुनुभएको छ?
कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरह।
खुसी लागिरहेछ। के भन्नुहुन्छ मम्मीले? के भन्नुहुन्छ तपाईँलाई मम्मीले?
मम्मीलाई के खानुहुन्छ भनेर सोध।
के खानुहुन्छ भनेर सोध्नुहुन्छ। अहिले मम्मीले राम्रोसँग खानाहरू खानुहुन्छ आफै?
कहिले कहिले त अरू दिदीले पनि खुवाइदिनुहुन्छ।
हो। उहाँलाई हस्पिटलमा ल्याएको आज 3 दिन मात्र भएको छ, तर उहाँको यो इम्प्रुभ, उहाँको यो उपचार पद्धति हेर्ने हो भने जो कोहीले पनि विश्वास गर्न सक्दैन। र तपाईँहरूमाझ हामी यो जुन दृश्य देखाइरहेका छौँ दर्शकवृन्दहरू, हामी सबभन्दा बढी निकै नै खुसी भएका छौँ दर्शकवृन्दहरू। आजभन्दा करिब 2 हप्ता अगाडि उहाँको घरमा गएर हामीले रिपोर्टिङ गरेको थियौँ। त्यो अवस्था देख्दाखेरि निकै भावविह्वल थियो। उहाँ अर्धचेत अवस्थामा बेडमा लम्पसार बसिरहनु भएको थियो, एउटा जिउँदो लास बसिरहनु भएको थियो। तर आज उहाँलाई यसरी देख्दाखेरि हामी निकै खुसी छौँ। र सबभन्दा पहिला म थोरै उहाँसँग केही कुराकानी गर्न चाहन्छु। उहाँ अहिले यसरी बस्न सक्ने हुनुभएको छ, हिँड्न सक्ने हुनुभएको छ र बोल्न सक्ने पनि हुनुभएको छ। दिदी नमस्ते,
नमस्ते।
चिन्नुभयो मलाई? हामी तपाईँको घरमा गएको थियौँ, केही याद छ त्यतिखेर?
मलाई याद छैन।
छैन। जतिखेर तपाईँ त्यो बिरामी अवस्थामा हुनुहुन्थ्यो, बेडमा बसेको बेलामा केही याद थियो तपाईँलाई? कोही मान्छेहरू आफ्ना आफन्तहरू चिन्नुहुन्थ्यो त्यतिखेर?
जान त हुन्थ्यो, को मान्छे आयो को मान्छे आएन मलाई याद भएन।
यादै हुँदैन थियो। अनि आफ्नो घरको आफ्ना आफन्तहरू तपाईँले चिन्नुहुन्थ्यो?
हजुर,
चिन्नुहुन्थ्यो? छोराछोरीहरू भनौँ न तपाईँको
यादै हुँदैन थियो।
यादै हुँदैन थियो। यहाँ आएपछि मात्रै उपचार भएपछि मात्रै तपाईँलाई अहिले याद भएको हो।
हजुर, यहाँ आएपछि उपचार भएपछि अनि त्यहाँ त बोल्न मलाई भाग्य आयो।
को को हुनुहुन्छ पछि
यहाँ आएपछि
यहाँ आएपछि? अहिले कस्तो छ तपाईँलाई?
मलाई हिँड्न मन लाग्छ अनि दिसा पिसाब हुलचेयरमा बसेर जान मन लाग्छ।
हजुर, घरमा को को हुनुहुन्छ हजुरको थाहा छ?
एउटा छोरा एउटा छोरी छ।
दुईवटा छोरी।
एउटा छोरी यहीँ छ।
ए, एउटा छोरी यहीँ छ घरमा चाहिँ, यहाँ जस तपाईँको परिवारमा चाहिँ त्यति हुनुहुन्छ। ठिक छ, के छ अरू?
थोरै अब यस्तो हुँदा कति खुसी लागेको छ यो कुरा।
जस्तै अब तपाईँ यहाँ उपचार गर्न आउनुभएको, यहाँ हस्पिटल आएको याद छ तपाईँलाई?
ल्याएको त यादै छैन, हस्पिटल आइपुग्छ।
यहाँनिर कहिलेदेखि चाहिँ तपाईँलाई यहाँ म यहाँ छु भन्ने कुराको याद भयो, महसुस भयो?
आज हिजोदेखि, हिजो 5 बजेतिर म हस्पिटलमा रहेछु जस्तो लाग्यो।
हिजो कति? हजुर, अहिले कस्तो लागिरहेछ तपाईँलाई?
अहिले नै हस्पिटलमा छ, उपचार गर्दै हुनुहुन्छ भन्ने लाग्छ।
ठिक छ, तपाईँ निको भएर जानुहुनेछ यहाँबाट, हामी त्यही आशा गर्दछौँ र हामी थप कुराकानी पछि जोड्नेछौँ। अब जति पनि हेरेर बसिरहनु भएको छ तपाईँलाई के भन्न चाहनुहुन्छ?
जति पाए हेरेर बसिरहेको दर्शकहरूलाई धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म ल्याइदिने हस्पिटल
हस्पिटललाई अनि धेरै सहयोग गर्न चाहने व्यक्तिहरूलाई, सहयोग गर्ने व्यक्तिहरूलाई।
सहयोग गर्ने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु।
हजुर, अवश्य दर्शकवृन्दहरू, यो भिडियो देखिरहँदाखेरि हामी निकै खुसी भएका छौँ हाम्रो एउटा सानो प्रयासले गर्दाखेरि भनौँ। र त्यसको साथसाथै हस्पिटलको सहयोगले सबभन्दा ठुलो सहयोग हस्पिटलको रहेको छ। उहाँलाई जुन बिरामी अवस्थामा हुनुहुन्थ्यो यहाँ ल्याएर उपचार भइरहेको छ, त्यो पनि हस्पिटलले फ्रीमा उपचार गराइरहेको छ। दर्शकवृन्दहरू, केही व्यक्तिहरूले प्रत्यक्ष रूपमा हामीसँग जोडेर सहयोग गर्न आउनुभएको छ र आज लक्ष्मी थापामगरलाई केही सहयोग गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर कविता मगरले यो सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँले जुन सहयोग गरिरहनु भएको छ
म उहाँकै भिडियो हेरेर आएको।
त्यो भिडियोज हेरिसके पछाडि उहाँलाई के लाग्यो र उहाँले के कति सहयोग गर्दै हुनुहुन्छ र हामी तपाईँहरूमाझ उहाँको सहयोगी दाताको भनाइराख्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई पिएनपी खबर.com।
नमस्ते, मेरो नाम कविता मगर।
तपाईँको नाम भनिदिनुहोस्। कसरी थाहा पाउनुभयो लक्ष्मी थापामगरको त्यो अवस्था बारेमा त्यो तपाईँले?
मैले चाहिँ एउटा भिडियो हेरेको थिएँ अनि उहाँ दिदीले जुन बसु तामांग दिदीले सहयोग गरेको रहेछ, अनि त्यही भिडियो देखेर त्यही मार्फत हजुरहरूको नम्बर पाएर आएको।
त्यतिखेर देख्दा जुन अवस्था देख्नु भएको थियो तपाईँले, आज यहाँ आएर सहयोग गर्नुभएको छ, कतिको फरक पाउनुभयो, के लाग्यो तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो। म त्यो भिडियो हेरेर नि यति रोएको थिएँ होइन, दिदी जुन दिदीले सहयोग गर्नुभएको थियो त्यो बेला उहाँ बोल्न पनि सक्नुहुन्न थियो, तर आज बोल्नु हुँदो रहेछ, हिँड्न पनि सक्नु भएको रहेछ। एकदम धेरै खुसी लाग्यो। सबैले नै सहयोग गरिदिनु होला यसरी नै उहाँलाई, अझै योभन्दा अझै राम्रो हुन्छ हजुरहरूले सहयोग गरिदियो भने।
कति सहयोग गर्दै हुनुहुन्छ तपाईँ?
मैले थोरै, म पनि स्टुडेन्ट हो होइन, मेरो पनि जब छैन। अब मेरो साथी पनि आउने भनिरहेको थियो अर्को, हामी दुवैजना मिलेर गर्नलाई, अनि उसको चाहिँ आज प्रब्लम पऱ्यो, ऊ आउन सकेन, अनि म एक्लै आयो। फेरि पनि आउँछौँ हामी, मेरो साथी र म। अब अहिले चाहिँ भन्दैन मैले चाहिँ।
ठिकै छ, जति भए पनि जस तपाईँले एउटा स्टुडेन्टको पीडा सबैले बुझ्नुहुन्छ। एउटा स्टुडेन्ट लाइफ, अब आफ्नो पढाइमा पनि ध्यान दिनुपर्ने हुन्छ, आफ्नो अवस्था पनि त्यस्तै हुन्छ। जुन एउटा सहयोग गर्ने प्रतिबद्धता तपाईँले जनाउनु भएको छ, जुन हात अगाडि बढाउनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। अन्य सहयोग गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग गर्न चाहने
एकदम एकदम धेरै धन्यवाद होइन, सबैजनाले यसरी नै सहयोग गरिदिनु होला। जस्तै दिदीले गर्नुभयो, अनि दिदीकै भिडियो देखेर नै म आएँ, अनि सबैजनाले भिडियो सेयर गरिदिनु होला र सहयोग गर्न आइदिनु होला भन्न चाहन्छु।
हो दर्शकवृन्दहरू, साँच्चै नै चमत्कार भएको छ दर्शकवृन्दहरू। 3 दिन, केवल 3 दिनमा लक्ष्मी थापामगरको जीवनमा धेरै परिवर्तन आएको छ, उहाँको स्वास्थ्य अवस्थामा धेरै सुधार आएको छ दर्शकवृन्दहरू। केवल ह्याम्स हस्पिटलको पहलमा, ह्याम्स हस्पिटलकोमा जुन पहल गरेको छ, ह्याम्स हस्पिटलले जुन किसिमको सहयोग गरेको छ, हामी ह्याम्स हस्पिटलप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्दहरू। हामीले तपाईँहरूमाझ डाक्टर साहबको भनाइ राखिसकेका छौँ। उहाँलाई क्याटाटोनिया भन्ने रोग लागेको हो, जसको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो शरीरको अङ्गहरू नचल्ने, उहाँको शरीरको अङ्गहरू नचल्ने र उहाँ बोल्न सक्नु हुँदैन थियो। केवल 3 दिनभित्रमा उहाँको स्वास्थ्यमा यस्तो सुधार आएको छ कि दर्शकवृन्दहरू हामी निकै खुसी भएका छौँ। तपाईँहरूले पनि यो भिडियो हेरिरहँदाखेरि साह्रै नै खुसी हुनुभएको होला दर्शकवृन्दहरू कि यति धेरै परिवर्तन आएको छ। जति खुसी हामीले सहयोगको लागि अपिल गर्दाखेरि हामीले त्यो भिडियो बनाइरहेको थियौँ, त्योभन्दा पनि धेरै खुसी आज हामी लक्ष्मी थापामगरको यो अवस्था देख्दाखेरि हामी निकै नै खुसी भएका छौँ दर्शकवृन्दहरू। हामी सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्दहरू। अझै पनि उहाँको स्वास्थ्य उपचार भइरहेको छ, उहाँको निरन्तर अपडेट हामी तपाईँहरूमाझ देखाउने नै छौँ र अझै पनि उहाँलाई उपचारको त ह्याम्स हस्पिटलले जुन किसिमको उपचार त उहाँलाई गरिदिन्छ र यो पछाडि उहाँको घरमा गइसके पछाडि उहाँको अवस्था त्यही पुरानै अवस्था हो। उहाँ एउटा टहरोमा बस्दै आइरहनु भएको छ, भूकम्पले क्षति भएको घर पनि उहाँले निर्माण गर्न सकिरहनु भएको छैन। यसको साथसाथै उहाँको कान्छी छोरी सोममाया थापामगरको पनि जुन समस्या छ, शरीरभरि रौँ रौँ छ, त्यसको पनि उपचारको लागि ह्याम्स हस्पिटलले फ्रीमा उपचार गर्ने प्रतिबद्धता जनाइसकेको छ। यद्यपि यहाँ उपचार गरेर गइसके पछाडि भने उहाँहरूको आर्थिक अवस्थाको लागि पनि अझै पनि सहयोगको खाँचो रहनेछ दर्शकवृन्दहरू। आशा छ तपाईँहरूले जुन देशमा बसेर हेरिरहनु भएको छ यो भिडियो अझै पनि उहाँको लागि सहयोग गर्नुहुनेछ भन्ने हामी भित्री हृदयदेखि नै आशा गर्दछौँ र हामी भित्री हृदयदेखि नै तपाईँहरूमाझ 10 औँला जोडी अपिल पनि गर्दछौँ दर्शकवृन्दहरू। लक्ष्मी थापामगरलाई अझ पनि सहयोगको खाँचो छ, सहयोग गरिदिनुहोस् र सहयोग गर्नको लागि हामीले तल डिस्क्रिप्सनमा उहाँहरूको कन्ट्याक्ट नम्बर राखिदिएका छौँ र त्यो यदि तपाईँहरू हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा हाम्रो सम्पर्क नम्बर पनि राखिदिएका छौँ। तपाईँले हामीलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र हामीले तल उहाँको ब्याङ्क खाता नम्बर पनि राखिदिएका छौँ र ब्याङ्क खाता नम्बरमा पनि सिधै आर्थिक सहयोग गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। फेरि पनि हामी लक्ष्मी थापामगरको स्वास्थ्य अवस्थाको अपडेट दिइ नै रहनेछौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।